Hello guys, good morning and नमस्ते। अब हजुरहरूलाई सन्चै हुनुहुन्छ होला। मलाई नि एकदम स्वस्थ मस्त एकदम आनन्द छ गाइज। अनि आज चाहिँ गाइज भ्लग यस्तै भइरहेछ गाइज मेरो। अब सिक्दैछु, जानिरहेको छैन, तैपनि अब यसो अरूले हेरेको गरेर अब जान्दैछु होइन, बोल्न नि जानिरहेको छैन गाइज, तैपनि म सिक्दैछु। अनि गाइज यस्तै हो, बिस्तारै बिस्तारै सकिन्छ, गरेपछि नसक्ने काम के छ र, सक्छ जस्तो लाग्छ। त्यही हिसाबले गाइज म पनि गर्दैछु। अनि त्यही हो, यस्तो भइरहेछ। आज घाम पनि लाग्दैन है क्या। हिजो चाहिँ यतिखेर मस्त घाम लागिसकेको थियो भने आज चाहिँ तपाईँको घाम एउटा सिटै लागेको छैन, पुरै त्यसरी छेकिरहेको छ गाइज। घाम त पुरै छेकिरहेको छ। अनि गाइज बिहान अहिले तपाईँको चाहिँ ठ्याक्कै 8 भइसक्यो। अनि म चाहिँ यसो बागमतीतिर चल्थ्यौँ कि भन्ने विचार गरिरहेको छु गाइज। अनि यस्तै भइरहेको छ, जाने हो। त्यही हो गाइज, जानुपर्ने भयो म। ल गाइज, अहिले चाहिँ ठ्याक्कै तपाईँको यो जोई खोलाको पुलमा आइपुग्यो गाइज म है। अनि हिँड्दैछु गाइज, पसिना आइरहेको छ अलिअलि। अब हिँड्नु पसिना आइहाल्छ नि, यस्तै हो। अनि गाइज म चाहिँ हिँड्दैछु है। आज चाहिँ उता दिदी घरतिर पुग्नुपर्ने हुन्छ म। अनि त्यसपछि अब कहिले फर्किने गाउँतिर थाहा भएन, तर फर्किन्छु फर्किन्छ है गाइज म फेरि। अनि गाइज त्यही अहिले चाहिँ ठ्याक्कै पुलमा आइपुग्यो। पुलबाट अब एकैछिनमा बागमती पनि पुगिहाल्छ गाइज। अनि पुगेपछि चाहिँ जानुपर्छ यसो दिदी घरतिर। खासै ठुलो काम त परेको थिएन, तैपनि यो अल्छी मान्छेहरूलाई कामै काम पर्दो रहेछ है गाइज। हिँडेको फेरि म फेरि धेरै जाँगरिले मान्छे पऱ्यो कि गाइज, त्यही भएर चाहिँ अलिक मुस्किलै छ गाइज मेरो दिनहरू कट्नलाई। ल गाइज मस्त हिँड्यो होइन। यो चाहिँ जोई खोलाहरू हो, जोई खोला यस्तै छ, पुरै जङ्गल जङ्गल। त्यो मास्तिरबाटै आएको हो गाइज म, यहाँ आइपुग्यो अनि जाँदैछ। ल दिदी, म चाहिँ ठ्याक्कै यहाँ भेनाजु घरमा आइसक्यो। भेनाजु अथवा दिदी घर आइपुग्यो। ल घर चाहिँ यस्तो छ। भेनाजु उता माथि काम गरेर रहेछ। अब बच्चाहरू सब पढ्नु गएको, भान्जा भान्जीहरू सब पढ्नु गएको रहेछ होइन। अनि त्यही हो, घर आइपुग्यो पो। अनि भेनाजु माथि काम गर्दैछ, आइपुग्यो घर। ल घर आइपुगेको छ म। यस्तै छ यहाँनिर, यस्तै रहेछ। त्यही हो, भेनाजु कतिखेर आउँछ, म माथि काम गर्दै रहेछ। अनि म चाहिँ भर्खर आइपुगेको। त्यही हो, भर्खर आइपुगेँ म चाहिँ। अब तिनीहरू कति 3-4 बजे कति बज्छ अहिले, कति 1 बज्न लाग्यो होला। ल आइपुगेँ म। ल गाइज, हामी चाहिँ 2 बोरा चामल झ्याप्प ट्रकमा हालेर लिएर आइरहेको छ गाइज। अनि यता पछाडि चाहिँ म र भान्जा छ होइन भान्जा। अनि अब रात परिसक्यो होइन। अब मैले बिहान पनि भन्नुभएको थियो हजुरहरूलाई, दिदी घरतिर गएको म भनेर। आएर पनि अनि बेलुका भइसक्यो गाइज। अनि त्यो गाइज मस्त डुलिरहेको छ हामी मामा भान्जा यहाँ टक्क। तरुनीहरू त देख्नै पाएको छैन, सबलाई जिस्क्याएर खतम पार्दै हिँडिरहेको छ हामी। ल गाइज, हामी चाहिँ बजारबाट आइसक्यो। हामीले आज सामानहरू लोड ल्यायो, काउली ल्यायो गाइज, अनि यता प्याज, यता के हो यो गोलभेडा होला सायद, अनि यता चिकन, अनि यतातिर चाहिँ आलु। अनि गाइज, हामी चाहिँ आइसक्यो। भान्जी यहाँनिर खाना पकाउँदै बसिरहेछ अनि ढुङ्ग्री खाएको छ। अनि गाइज चाहिँ ल, दिदीले यो भिडियो हेरिरहेछ भने चाहिँ भान्जाले यसरी गेम खेल्छ अनि आफ्नै तालमा रमाउने, वास्तै छैन। मामा आइरहेछ, अब के हो, मामासँग बोल्नुपर्छ, के छ के छ हालखबर, त्यस्तो बाल छैन भान्जाहरूलाई। ल हेर, यस्तो छ है, घरहरू पनि लाथालिङ्ग छ खोइ, मिलाउँदैन रहेछ ओछ्यान पनि, जस्तो छ त्यस्तै फालेर। गेम त लोद हानिरहेछ। ल, दिदीले हेरिरहेछ भने चाहिँ ल, भान्जाले यसरी प्रगति गरिरहेछ। अब पढाइ चाहिँ कस्तो छ थाहा भएन भान्जाले अब यो अनि त्यहाँदेखि खोइ, अहिले चाहिँ हामी बजारबाट आयो।
के भने ढुङ्ग्री खायो भने।
अब त्यो तपाईँले भनेको खोजेको अब त्यो भेटेन, भोलि गएपछि थाहा हुन्छ होला। भेनाजु गायब छ, भान्जी छ। भान्जा ए गेम हान्ने हान्ने हान्ने।
रातभरि 12 बजीसम्म।
अनि ऊ भनिरहेको छ। ल दिदी, तपाईँले चाहिँ यो भिडियो हेरिरहेछ भने चाहिँ भान्जालाई यसो दुई शब्द यसो सम्झाइदिनु होला। अब के भन्नु, मामाले भने मान्दैन, बाबा आमाले भने नमानी कहाँ मामाले भने मान्छ। ल, खाना पाक्दैछ यतातिर, यता तरकारी छ। अनि त्यही हो। ल गाइज, आजको भिडियो चाहिँ यस्तै छ। मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, नमस्ते जोरले।